यहाँ हाम्रो जीवनयापनको कुरा छैन, अस्तित्वको कुरा छ, देशको अस्तित्वको कुरा छ। र हिजो जुन हाम्रा पुर्खाहरूले हामीले एउटा गौरवशाली इतिहास साथ एउटा गौरवशाली देश थमा दिएर दिनुभएको थियो, अब हामीले हाम्रो सन्ततिलाई त्यो गौरवशाली इतिहास दिने कि नदिने उसमा उनीहरूको उत्तराधिकारको रूपमा
नेपालमा आन्दोलन हुँदैछ, यो निश्चय हो। त्यो आन्दोलनले एउटै मात्रै निर्णय गर्दैछ, यो देशको राज संस्था पुनर्स्थापितै हुन्छ।
है त। गरेको पाप पो लाग्छ, यस्ता उखानहरू छ त, नगरेको पाप लाग्छ र लाग्दैन। तर अहिले के छ भन्दाखेरि हाम्रो देशमा म पनि अहिले पनि म आफूलाई पञ्चायत व्यवस्थावादी भन्छु। 2046 सालपछि मैले ल तपाईँहरू चाहिँ यो बहुदलबाट देश विकास गर्नुहोस्, म चाहिँ राजनीतिबाट पारे सरेर आर्थिक नेतृत्व लिन्छु भनेर म अर्थको जगतमा छिरेको हुँ, होइन, यिनीहरूलाई सबै जिम्मा दिएको। तर दिनानुदिन छैन देशको जुन आर्थिक अवस्था छ त्यो तपाईँ सबै विज्ञ हुनुहुन्छ, सबै युवाहरू हुनुहुन्छ, सबैले बुझिराख्नु भएको छ नेपालको आर्थिक अवस्था के छ भनेर। कुनै समयमा यो देश धेरै सामानहरू निर्यात गर्ने विश्वको एउटा इकोनोमिक जियोग्राफी हुन्छ नि, त्यो इकोनोमिक जियोग्राफीमा नेपाल पनि आउँथ्यो। जस्तो हामीहरू चाहिँ जुट निर्यातक प्रमुख 5 देशमा थियौँ, चामल निर्यातक प्रमुख 5 देशमा थियौँ, होइन। दलहन तिलहन हामी आफै निर्यात गर्थ्यौँ, हामीले किन्थेनौँ, मतलब बाहिरबाट ल्याउँथेनौँ। त हाम्रा पहाडमा उत्पादन बनेका घिउहरूले बनारसको बजार चल्थ्यो वा हामीले यस्ता धेरै कुराहरू उत्पादन गर्थ्यौँ जुन हामीमा आफूमा पनि हामी आत्मनिर्भर थियौँ र हामीले निर्यात पनि गर्थ्यौँ। आजको स्थिति यस्तो छ, होइन, 14 अञ्चलमा सायद मलाई लाग्छ तराईको जम्मै अञ्चलमा धान चामल निर्यात कम पनि थियो, हामीले धान चामल निर्यात गर्थ्यौँ। यो विश्व भौगोलिक त्यो आर्थिक भूगोलको मानचित्रमा हामीहरू आउँथ्यौँ क्या। आज हामीले अरबौँको चामल आयात गर्छौँ, होइन, अरबौँको फलफुल आयात गर्छौँ। हामीले आयात नगर्ने कुरा केही पनि छैन। भनेपछि त्यो अवस्थामा हामी पुगिरहेछौँ। र बहुदल लाग्दाखेरिको चाहिँ तपाईँको 40 अर्बको वैदेशिक ऋण अहिले गएर 26, 26.5 खर्ब पुरा छन्। र त्यो लगानीको उपादेयता के छ, उपलब्धि के छ भन्ने कुरो यिनीहरूले डिफेन्ड गर्नुपर्छ। यिनीहरूका शाखा सन्तानका विदेशमा पैसा, अब यो सबै कुराहरू के छ भन्दाखेरि विदेशमा पैसा छ, यिनीहरूले बिना चाहिँ उद्योग व्यवसायको आफूलाई अट्टालिका खडा गरेका छन्, आफ्नो जीवनलाई विलासिताको चाहिँ रूपमा लछन् र नेपालको धर्म संस्कृतिलाई बेचेर मासेर उनका हरेक कुरा अस्ति भर्खरै बाबुराम कामीले के भन्थ्यो भन्दाखेरि नेपालमा ईस्वी सम्मत लागू हुनुपर्छ भन्ने कुरा गरेका थियो। यस्ता यस्ता उपद्रवहरू कहिले ओम हटाउनुपर्छ, कहिले नेपालको भाषा चेन्ज गर्नुपर्छ, कहिले चाहिँ वर्ण विन्यास चेन्ज गर्नुपर्छ, कहिले चाहिँ हाम्रो व्यञ्जन चेन्ज गर्नुपर्छ वा आदि इत्यादि यस्ता कुराहरू जुन हामीलाई अहिले यिनीहरूले लाद्न खोजिरहेछन् त्यो कसको इसारामा भन्दाखेरि यसो हेर्दाखेरि दक्षिणको इसारा हुन्छ, तर भित्र हेऱ्यो भने पश्चिमको इसारामा हाम्रो धर्म संस्कृतिदेखि लिएर अर्थव्यवस्था सारालाई चौपट पार्ने षड्यन्त्र यिनीहरू मतियारहरू। आज यो देशका जनताहरू देश भनेर जुन एउटा पीडा बोकेर सबै ओर्लिरहेछन्। जस्तो मैले कसरी हेर्छु भन्दाखेरि जुन राजा त्यो पोखराबाट फिर्ती सवारी भइसक्दाखेरि जुन स्वागतमा जनताहरू आए, त्यो जनताहरू देशको लागि भनेर आएको, देशको पीडाले आएको होइन। यदि यिनीहरूले राम्रोसित काम गरे भए यिनीहरूलाई तर्सिनुपर्ने कुनै पनि आवश्यकता थिएन, यिनीहरूलाई आफू त्रसित हुनुपर्ने कुनै पनि आवश्यकता थिएन। तर उनीहरूलाई थाहा छ कि हामीले गलत गरेका छौँ, गलत गरेका छौँ, अनि गलत गरेपछि यिनीहरू के छ भन्दाखेरि डिफेन्सिभ मोडमा यिनीहरू गइरहेछन्। होइन भने यिनीहरूलाई त गर भनेर त नेपाली जनताले छोडेकै हो नि। गएको 2 वर्ष अघिको चुनावमा पनि त सबैलाई जिताएर मत दिएर पठाएकै हो नि, त उनीहरूले किन गर्न सकेनन्? र एक्लो कुरा गर्दाखेरि सबैले देश खतम छ भन्छ। मलाई एउटा पूर्व प्रधानमन्त्री उप प्रधानमन्त्रीले स्वामीजी देशको अर्थव्यवस्था के छ भनेर सोद्धाखेरि मलाई रुन मन लाग्यो। नेपालको उप प्रधानमन्त्री भइसकेका मान्छेलाई देशको अर्थव्यवस्था बारेमा थाहा छैन होला। यदि थाहा छैन भने उनीहरूले कुन किसिमको नेतृत्व लिइरहेछन् त, कुन किसिमको नेतृत्व गरिरहेछन्? हामीले त पाइला पाइलामा नेपालको अर्थव्यवस्था कसो गइरहेछ, नेपालको धर्म संस्कृति क्षेत्र कसरी गइरहेछ, नेपालको युवा पिँढीलाई कसरी मोडिरहेछन्, कसरी शिक्षा क्षेत्रलाई विकृत बनाइरहेछन्, कसरी न्याय र कानुन व्यवस्थाको धज्जी उडाइरहेका छन्, यो सब कुरा त हामीले त पाइला पाइलामा विश्लेषण गरिरहेछौँ अनि समय समयमा भाइहरू जस्तै मिडियामा आएर हामी बोलिरहेछौँ। यदि म त यो युट्युबलाई त युट्युबर भाइहरूलाई त म धेरै धन्यवाद किन दिन्छु भन्दा नत्र भने हामी जस्ता सुवेदी जस्ता अभिषेकजी जस्ता आवाज त कसैले सुन्दै सुन्दैनन्। किन मूलधार मिडियाले जुन जुन दूतावासले भन्छ उही उही मान्छेलाई यिनीहरूले चाहेर पनि नचाहेर पनि उसैलाई बोलाउने भए। हाम्रो त कतै पनि आवाज पुग्दैन। अहिले त तपाईँहरूले गर्दाखेरि कमसेकम जनताले हाम्रो आवाज सुनिरहेछन् र एउटा विद्रोहको चाहिने भावना, हामीहरूको विचार भनेको के हो भन्दाखेरि एउटा स्कुल अफ थट हो। अहिले हामीले जुन दिइरहेछौँ विचार, म दिन्छु, अभिषेकजी दिनुहुन्छ, सुवेदी दिनुहुन्छ, सुवेदीजीहरूले दिनुहुन्छ, यो एउटा स्कुल अफ थट हो नेपालमा कि नेपाली जनताको मानसिकता यो दिशामा गइरहेको छ। त आज प्रश्न के छ भन्दाखेरि राष्ट्रको अस्तित्वको प्रश्न छ। हाम्रो अस्तित्व रहने कि नरहने, यो हाम्रो चाहिँ के हो भन्दाखेरि हामी यो त हाम्रो चाहिँ एक्जिस्टेन्सको कुरा छ, यहाँ हाम्रो जीवनयापनको कुरा छैन, अस्तित्वको कुरा छ, देशको अस्तित्वको कुरा छ। र हिजो जुन हाम्रा पुर्खाहरूले हामीले एउटा गौरवशाली इतिहास साथ एउटा गौरवशाली देश थमा दिएर दिनुभएको थियो, अब हामीले हाम्रो सन्ततिलाई त्यो गौरवशाली इतिहास दिने कि नदिने उसमा उनीहरूको उत्तराधिकारको रूपमा यो प्रश्न हामीसित छ। र राष्ट्रको अस्तित्व रहने कि नरहने, भोलि हामी प्यालेस्टाइन जस्तो शरणार्थी भएर दौडिने हो कि वा चाहिँ आफ्नै घरको आफ्नै बाउको विरुद्धमा लागेर हामीहरू चाहिँ अहिले अरू देश इराक हेर्नुहोस्, सिरिया हेर्नुहोस्, लिबिया हेर्नुहोस्, होइन अफगानिस्तान हेर्नुहोस्, यो हाम्रो अगाडि नै प्रत्यक्ष छ। र हामीले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि निर्णय हाम्रो हातमा छ। हामीले भोलिको भविष्यको नेपाल कस्तो बनाउने, भोलिको भविष्यको नेपालको नेतृत्व कस्ता व्यक्तिहरूलाई दिने र ती नेतृत्वलाई हामीले खोज्ने कि नेतृत्वले हामीलाई खोज्ने, यो एउटा बडो गम्भीर प्रश्न छ। नेतृत्व भनेको तपाईँ हामीले खोज्नुपर्छ। को मान्छेले सच्चा एउटा चाहिँ चिन्तन गरिरहेछ, देशप्रति भक्ति भावले कुन चाहिँ मान्छे भरिरहेछ र कसले चाहिँ यो देशलाई अगाडि बढाउन सक्छ। कसित सत्ता प्राप्तिका चाहिँ योजनाहरू सबैसित होलान्, तर हामीहरू भनेको देश बनाउने योजना बोकेर आएका मान्छेहरू हौँ। हामीसित यो राष्ट्रलाई कसरी आर्थिक रूपले, कला संस्कृति रूपले, होइन कृषिको उसमा, कृषिमा, उद्योग व्यापारमा, पर्यटनमा कसरी हामीले यो देशलाई समृद्ध बनाउन सक्छौँ र कसरी सामरिक रूपले यो देशलाई शक्तिशाली बनाउन सक्छौँ। किनकि आजभन्दा केही समय अघि विश्वमा दुईटा साम्राज्यवादी शक्तिमा एउटा भारतमा शासन गरिरहेको ब्रिटिस थियो, एउटा यहाँ गोर्खा थियो। यो पनि साम्राज्य, हामी साम्राज्यवादी शक्ति हौँ। कुनै समयमा हामीहरू सारा विश्वसित लडेर बसेका हौँ र सारा विश्वलाई हामीले इभन त्यो ग्रेट ब्रिटेन भन्नेलाई पनि हामीले फाइनेन्सियली सपोर्ट गरिरहेका थियौँ। तर आज हाम्रो स्थिति के छ भन्दा हाम्रो देशलाई मङ्गन्ते बनाएको छन्। त्यो गौरवशाली इतिहासलाई हामीले बोकेर पुनः स्थापना गर्ने कि नगर्ने, हामीले हाम्रो अस्मितासित खेलवाड गर्नेलाई दण्ड दिने कि नदिने। म यो दण्डको कुरोमा एउटा कुरो के भन्छु भन्दाखेरि शासन भनेको कुरो कठोर दण्ड व्यवस्थाले हुन्छ, तर कठोर कठोर दण्ड व्यवस्था आफ्नो विरोधीहरूलाई गरिँदैन, राष्ट्रका विरोधीहरूलाई, राष्ट्रप्रति अपराध गरेका राष्ट्रद्रोहीहरूलाई, विदेशीको एजेन्डा बोकेर विदेशीका एजेन्ट भएर दाल र दलाली र दासत्व बोकेका ती व्यक्तिलाई जसले यो देशको एउटा एउटा पललाई कुठाराघात गरेर नष्ट गरेर भोलिको भविष्यलाई कालो अँध्यारो बनाउने प्रयास, तिनीहरूलाई हामीले कठोर दण्ड दिने कि नदिने। यो देशमा भ्रष्टाचार गरेर, यो देशमा चाहिँ हालिमुहाली गरेर आज हामीलाई जुन किसिमको अनुकूल भविष्यमा पुऱ्याएका छन् ती व्यक्तिहरूलाई हामीले दण्ड दिने कि नदिने, यो जनताले सोच्नु पर्यो। र यो आगामी दिनमा जुन एउटा राज संस्थालाई पुनर्स्थापना गर्ने, श्रीपेशलाई अगाडि ल्याउने भन्ने कुरा छ, त्यसमा तपाईँ हामी सबै एकजुट हुनुपर्छ। होइन भने यो अहिले जुन किसिमको ऊर्जा जागृत भएको छ, यो फेरि ऊर्जा जागृत हुनलाई यो देशै रहेन, ऊर्जा जागृत होला है त। त्यसकारण तपाईँ हामी सबैले यो कुरालाई एकदम मनन गर्नुपर्छ।
अब केही प्रश्न सोध्न चाहन्छु। जस्तै यहाँले जुन दण्ड सजाय दिनुपर्छ भ्रष्टाचारीलाई भन्नुभयो, अहिले चाहिँ समग्र व्यवस्था परिवर्तनकै कुरा छ, परिवर्तनकै विषयमा अहिले कुरा छ, यो व्यवस्थै फाल्नुपर्छ भन्ने छ। जस्तो तपाईँले भनेको दण्ड सजाय त यही गणतन्त्रमा रहेर पनि कतिले त सुधारियो गणतन्त्र नै विकल्प हो भन्ने पनि छन्। यही गणतन्त्र सुधारेर पनि त ती भ्रष्टाचारीहरूलाई अथवा त्यो कानुनभित्र चाहिँ कठघरामा उभ्याउन सकिन्छ होला नि, किन फेरि राज संस्थाको प्रस्तावना गर्नु पर्यो?
राज संस्थालाई हामीले जुन प्रस्ताव गरिरहेछौँ, राष्ट्र त चाहिन्छ भन्ने कुरामा नेपालमा कुनै पनि सरकारको वा चाहिँ राष्ट्रको प्रमुख जुन छ त्यो दलको मान्छे भयो, उसले निस्वार्थ भावले देशको हित चिन्ता गरिरहेको छैन र राष्ट्रिय एकताको केन्द्रको रूपमा वा राष्ट्रिय एकताको मिहोको रूपमा त्यो संस्था जुन राष्ट्रपति प्रणाली छ त्यसले चाहिँ जनताको अभिमत, विश्वास र आस्था जागृत गराउन सकिरहेको छैन। र अहिले जति पनि यो दलका कुकृत्यहरू छन्, भइरहेछन्, त्यो तपाईँ हामीसित कसैसित पनि लुकेको छैन कि नेपालको न्याय व्यवस्थामा कसरी दलको भागभन्डा लगाइरहेछ भनेर।
नेपालमा कसरी न्याय व्यवस्थाको एउटा न्यायको सिद्धान्तलाई कसरी तिलाञ्जली दिएर पार्टीको चाहिँ हित चिन्ता गर्ने र पार्टीको कार्यकर्ता भएर न्यायाधीशमा जाने र पार्टीकै भागभन्डामा बसेर न्याय सम्पादन गर्ने जुन प्रक्रिया चलिरहेछ, यो त स्वच्छ र शुद्ध न्यायपालिकाको सिद्धान्तको सर्वथा विपरीत छ। अनि हामीले यो दण्ड व्यवस्था किन देखिरहेको छैनौँ भन्दाखेरि यदि कुरा सबैतिर मिल्यो भने राति 12 बजे पनि अदालत खुलेर निर्णय भइरहेछ। यदि कुरा मिलेन भने महिनौ महिना वर्षौँ वर्ष कुनै कुराहरू छैन त्यो मुद्दा चल्या चलै गर्छ। त त्वरित न्यायको सिद्धान्त त जसले पनि मान्छ नि, न्याय त तुरुन्त हुनु पर्यो। र यो देशलाई घात गर्ने अपराधीहरूलाई दण्ड दिने अहिलेको व्यवस्थामा कुनै पनि सम्भावना देखेन, किनकि सबैले भागभन्डा गरेर।
तर यस्तो छ नि त, फेरि 240 वर्ष त राज संस्था नै थियो नि त, राजाले नै रुलिङ गर्नुभएको थियो। यदि त्यति बेला आर्थिक सांस्कृतिक सबै कुराहरू यदि जनअपेक्षा भइदिएको भए त 240 वर्षलाई त त्यसरी चाहिँ राजालाई फाल्नुपर्ने स्थिति थिएन होला, लोकतान्त्रिक गणतन्त्रलाई फेरि पुनः फेरि ल्याउनु पर्ने थिएन होला। फेरि किन पछाडि जाने त हामी?
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। पहिलो त हामीले बुझौँ 240 वर्षको शासन व्यवस्थामा राजाको प्रत्यक्ष शासन कति वर्ष थियो, हामीले इतिहास पढ्नुपर्छ। पृथ्वीनारायण शाहले कति वर्ष शासन गर्नु र पृथ्वीनारायण शाहको शासन व्यवस्थामा अवस्था के थियो। राष्ट्र एकीकरणमै उहाँको सारा जीवन व्यतीत भएर अल्पायुमै उहाँको निधन भयो। त्यसपछिको उहाँको जुन नाबालिग सन्तानमा कसले चाहिँ रिजेन्ट भनेर चाहिँ कसले शासन गर्यो भन्दा बहादुर शाहले। बहादुर शाहको शासनमा पनि नेपाल एकीकरणमै समय गयो। राजेन्द्र लक्ष्मीले शासन गर्नुभयो, त्यतिखेर पनि नेपालको एकीकरणमै शासन गयो। त्यसपछिको समयमा पनि भीमसेन थापाले 30 वर्ष शासन गर्दा पनि यो राष्ट्र एकीकरणमै गयो भनेपछि अनि त्यसपछि एक वर्ष 104 वर्ष राणाको शासन लाग्यो। राणाकाललाई अहिले अपव्याख्या गरे मात्र, राणाकालमा थाहा छ तपाईँहरूलाई दक्षिण एसिया होइन कि एसियामा पहिलो चाहिँ जलविद्युत आयोजना नेपालमा थियो, नेपालमा रोपवे थियो, यो कतै नभएको सुरुङमार्ग नेपालमै थियो। र नेपालले 1990 सालको महाभूकम्प, अहिलेको भूकम्प त अस्ति 74को के गएको थियो र त्यतिखेर महाभूकम्पमा एक पैसा अन्तबाट सहयोग नलिएर आफूलाई पुरा आफ्नो खुट्टामा उभिएको थियो। म त त्यो काललाई स्वर्णिम काल भन्छु आजको कम्पेरिजनमा। त्यसपछि 2007 सालपछिको सत्ता परिवर्तन हेर्नुहोस् तपाईँले, 10 वर्ष त सत्ता परिवर्तनको लडाइँ लडे, इतिहास पढौँ हामी है त। 6-6 महिनामा 9-9 महिनामा भारतीय सचिव चाहिँ आएर यहाँ चाहिँ हाम्रो मन्त्री परिषदको मिटिङमा बस्ने, भारतीय सेनाहरू चाहिँ हाम्रो यहाँ चाहिँ बस्नै पर्ने स्थिति र हाम्रो जुन शक्तिशाली सेना थियो त्यसलाई काँटछाँट गरेर एकदम सानो सेना बनाएर निर्बल बनाइएको थियो। 2017 सालबाट 2028 सालसम्म मात्रै राजाको प्रत्यक्ष शासन चल्यो, जसमा जे विकासका पूर्वाधार खडा भए त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसपछि राजा वीरेन्द्रको शासनकालमा 2036 सालसम्मको एउटा पञ्चायतको एउटा पार्ट छ र 36 सालदेखि 46 सालकोमा पञ्चायतको अर्को पार्ट छ, जसमा अलिक करिब बालिक मताधिकारको उसमा हाम्रो एक प्रकारको एकदलीय शासन व्यवस्था लागेको हो। त त्यो व्यवस्थामा तपाईँलाई सानो, तपाईँ हामीलाई भर्खर आवाज आयो प्लेन उडेको, त्यो पञ्चायत व्यवस्थामा जसको जतिखेर चाहिँ 40 करोड 50 करोडको बजेटमा चाहिँ बजेट बन्थ्यो देशको, त्यो व्यवस्थामा बनेको तपाईँले एयरपोर्ट हेर्नुहोस् र अर्बौँको लोन लिएर त्यो एयरपोर्टलाई एक्सटेन्ड गरेको हेर्नुहोस् है त। तपाईँ भित्र छिरेछ तपाईँले गुणस्तर हेर्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ।
अब अहिले चाहिँ राज संस्थाको जुन लहर चलेको छ नि, यो वास्तविक आवश्यकता भन्दा पनि अहिले दलहरूको वितृष्णा र विषवमन हो भनेर भनिन्छ कि यसलाई कसरी,
होइन, यसलाई वितृष्णा र विस्मरण भन्दा पनि यिनीहरूको चरम असफलता र यिनीहरूको राष्ट्रप्रति धर्म संस्कृतिप्रतिको द्रोह र नेपालीहरूको भविष्यलाई जुन यिनीहरूले अन्धकारमय बनाएछन् त्यसको प्रतिको विरोध हो, यो विद्रोह हो होइन। र यसमा विकल्प हामीसित के छ भन्दाखेरि राजा आएपछि देश बच्छ भन्ने छ। त्यो एउटा निश्चित कुरा के छ होइन।
के छन् आधारहरू, केही आधार बताइदिनुहोस्।
म एउटा तपाईँलाई मनोवैज्ञानिक कुरा भन्छु। सपोज म युवा थिएँ जब तपाईँहरूको उमेरको थिएँ नि, त्यतिखेर अब घरमा मलाई बाबुआमाले गाली गरिदियो भने नि, रिस उठ्यो भने मैले ढोका फोडिदिन्थेँ क्या, एक लात हानेर ढोका फोड्थ्यो, त्यो प्रायः सबैले गरे हुन्छ। घरमा जम्मै चाहिँ बाहिरका लुतेहरू घरमा दादा हुन्छन्, म पनि बाहिर झगडा नगरे घरमा चाहिँ म रिस पोख्थेँ। अहिले त्यही कुरा मेरो छोराले गर्दा मेरो मन कटक्क खान्छ। मलाई के लाग्छ भन्दाखेरि जस्तो मेरो इन्डस्ट्री छ भने इन्डस्ट्रीमा मैले एउटा सानसानो कुरा नोट गरेर हुन्छु, किनकि मलाई त्यसको पीडा छ, त्यो मैले सिर्जिया हो, त्यही कुरा मेरो छोरालाई नहुन सक्छ। त अहिलेको अवस्थामा मुलुकको जुन अवस्था छ यो जति राजालाई पोल्छ, तपाईँ हामी जस्ता देशभक्तलाई पनि पोल्छ होला, तर अरूको अगाडि चाहिँ पोलाइ त्यो चाहिँ एउटा हामीले त्यसलाई चाहिँ तुलना गर्न चाहिँ मिल्दैन। र त्यही आधारमा निराश भएर नेपाली जनताले गणतन्त्र ल्याउँदा पनि त नेपालीले स्वीकारेको हो नि त। एउटा शाहवंशको यत्रो परम्परा, उसैको then, उसैको चाहिँ आर्जेको देशलाई हामीले गणतन्त्र घोषणा गरेर रामवरण यादवलाई राष्ट्रपति बनाएर दीपावली गर्ने त नेपाली जनता हो नि, सुम्प्या हो नि त, ल गर नि त त्यो उनले भनेर, यो पनि ठिक छ। हाम्रो अभिष्ट त देश बनाउने हो, नसकेर र आज आएर देशकै अवस्था, देशकै अस्तित्व, देशको भविष्य अन्धकारमा परेको हुँदाखेरि अब नेपाली जनताले यो चाहिँ टु मच, अब चाहिँ यो अति हुन्छ, अब यसपछि हामी चाहिँ अगाडि बढेनौँ भने देश चाहिँ रहँदैन होला भन्ने पीडाले नेपाली जनता आएका छन् र म पनि त्यही भावनाले गएको छु।
सर, जस्तो अहिले पछिल्लो समय तपाईँहरू जसरी आन्दोलन गरिराख्नु भएको छ, तर नेपाली जनता अथवा धेरै जस्ता मान्छेहरू केमा विश्वस्त छैनन् भन्दाखेरि तपाईँहरूको एजेन्डा, तपाईँहरूको एकसूत्री एजेन्डा हो राजालाई ल्याउने मात्र, अरू विकासका एजेन्डाहरू के छन्, देश बनाउने एजेन्डा के छ, हजारौँ युवाहरू देशबाट बाहिर गइरहेका छन्, तिनीहरू रोक्ने एजेन्डाहरू त तपाईँहरूमा देखिँदैन नि।
तपाईँले सोध्नुहोस्, मैले अहिले भने हामीहरू जुन टिम खडा गरिरहेछौँ, हामीसित सत्ता परिवर्तन एकातिर छ भने राष्ट्र निर्माणको एजेन्डा बोकेर आएको छौँ हामी।
एकसूत्री एजेन्डा मात्र चाहिँ।
राष्ट्रको लागि कसरी चाहिँ हामीले अहिले मैले भने त आर्थिक रूपले हामीले यो देशलाई, सामाजिक रूपले हामीले यो देशलाई औद्योगिक रूपले कसरी अगाडि बढाउने, नेपालको कृषि तन्त्र, नेपालमा रोजगार कसरी पैदा गर्ने, नेपालको व्यवसायमा पर्यटन व्यवसाय सबभन्दा मूल व्यवसाय हो, नेपालका चाहिँ नदी नालालाई कसरी हामीले स्रोतलाई चाहिँ व्यवस्थापन गर्ने, नेपाललाई कसरी हामीले चाहिँ अगाडि बढाउनलाई नेपालका खनिज पदार्थहरू, खानीजन्य पदार्थहरूलाई हामीले कसरी चाहिँ चलनमा ल्याउने, मतलब खानी चलाउने, यो सब कुराहरूमा हामीसित प्लान छ। हामी अरू जस्तो अहिले सत्ताको लडाइँ मात्रै लडिरहेका छैनौँ, हामीहरू एक प्रकारले दिनौँ मिटिङ बसिरहेछौँ र हामीसित एउटा प्रारूप हामीले के बनाएको छ भन्दाखेरि भोलिका दिनमा यदि गुरु गोरखनाथको कृपाले सत्ता हामीहरूको हातमा यो देशलाई हामीले कसरी अगाडि बढाउने, हाम्रो प्रमुख चिन्तनको विषय त्यो छ। यदि हिजो जस्तै यिनीहरूले नै गरेका कर्महरू हामीले गऱ्यौँ भने त हामीले किन टाउको दुखाउनु पर्यो, किन आउनु पर्यो? त्यति त इमान्दार हामी आफूसित र नेपाल आमाप्रति हुनुपर्छ है। हामी सबै नेपालीहरू सत्ता प्राप्ति हाम्रो अभिष्ट होइन, हाम्रो अभिष्ट यो देशलाई सुरक्षित राख्ने र विकसित र समुन्नत बनाउने। विकसित र समुन्नत बनाएपछि मलाई चाहिँ नि व्यक्तिगत रूपले सोच्दाखेरि एउटा मलाई यो पी गोलेटी भन्ने एउटा एसियन डेभलपमेन्ट ब्याङ्कको एउटा ऊ आएको थियो कन्सल्ट्यान्ट, उसले मलाई भने तपाईँ जस्तो मान्छे त अमेरिका आउनुपर्ने। अनि मैले भने हामी अमेरिका किन जाने, हामीले नेपाललाई यस्तो बनाउनु पर्छ, ती अमेरिकनहरू यहाँ काम गर्न आउन्न, ती जर्मनीहरू काम गर्न आउन्न, ती कुराहरू यहाँ काम गर्न आउन्न हामी कहाँ, र हामीले सक्छौँ त्यो कुरा गर्न। मलाई एउटा त्यति आत्मविश्वास छ कि गुरु गोरखनाथको कृपाले हामीले ठाउँ पायौँ भने हामी गरेर देखाइदिन्छौँ। नेपालीले संसारमा गर्न सक्ने केही पनि छैन। हामी त जातै योद्धा, हामी त युद्धमै जन्मिया जात हो, हाम्रो त रगतमै युद्ध छ भने अर्थको युद्ध लड्न जुनले चाहिँ खुकुरीको धारमा लडेर यत्रो खडा गर्यो भने अर्थमा लडाइँ लड्न मलाई त कुनै ठुलो कुरो लाग्दैन। त्यहाँ हामी प्रत्येक नेपालीमा त्यो क्षमता छ। मात्र एउटा कुरा के भन्दाखेरि सरकारले व्यवस्थापकको भूमिका खेल्नुपर्छ, सरकारले प्रशासनिक भूमिका खेल्नु हुँदैन भन्छु म। म्यानेजर अङ्ग्रेजीमा भन्दा व्यवस्थापकको भूमिका खेलेर नेपालमा उद्योग व्यवसाय व्यापार फस्टाउने वातावरण हामीले बनाउनु पर्छ र त्यसको ठोस योजना हामीसित छ।
जस्तो इतिहासमा हामीले सत्ता परिवर्तनका कुरा हेर्दाखेरि ठुलो रगतका खोला बगेर मात्र सत्ता परिवर्तन भएको देखिन्छ। 62-63को आन्दोलनमा पनि धेरै मान्छेले रगत बहे, थुप्रै मान्छेहरू शहीद भए र गणतन्त्र आयो, राज संस्थाको अन्त्य भयो। अब तपाईँहरूले यो व्यवस्था चेन्ज गर्नको लागि फेरि खोला, रगतको खोला बगाउनुहुन्छ कि यो शान्तिपूर्ण तरिकाले त ध्यान गरेर त सत्ता परिवर्तन हुँदैन, अथवा गोरखनाथले भने जस्तो तपाईँले त्यो कृपाले त सत्ता व्यवस्था चेन्ज हुँदैन होला नि, के गर्नुहुन्छ तपाईँहरूले? चाहिँ चेन्ज गर्नुहुन्छ सत्ता परिवर्तन गर्न रगतको खोला बग्ने स्थिति आउला नि त सर।
आशिषले एक त्यसको केमिस्ट्री अर्कै छ है, आशीर्वादको केमिस्ट्री अर्कै छ, त्यसले हामीलाई ऊर्जा दिने हो, हामीलाई विवेक दिने हो है त। र यो देशमा सत्ता परिवर्तन यदि सबै जनता उठ्यो भने रगतको खोलो बगाउनै पर्दैन। जनशक्ति नै महाशक्ति हो। यदि जनता उठ्यो एकैचोटि भने हामी एकै दिन एकै रात आज उठौँ, आजैको रातमा यिनीहरूलाई सबलाई ठाउँमा ल्याइदिन सक्छौँ। उठ्नु पर्यो, यसमा कसैलाई मार्नु पर्दैन है त, कसैलाई यहाँ चाहिँ गोली चलाउनु पर्दैन, जनता जाग्नु पर्यो। यदि जनताले यो कुरा अठोट गर्ने कि यो देशलाई हामी परिवर्तन गर्छौँ र मेरो भोलिका सन्ततिलाई शरणार्थी जीवन जिउन बाध्य हुने जुन स्थिति बनिरहेछ त्यो हामी हुन दिँदैनौँ र हाम्रो धर्म संस्कृति अर्थ जुन किसिमले नसिया छ त्यो हामी नष्ट हुन दिँदैनौँ भनेर यदि हामीले अठोट गऱ्यौँ भित्र, त्यो अठोट पनि मैले अहिले भने जस्तै उनको कृपा चाहिन्छ कि त्यो भावना आउनु पनि। र मलाई त कस्तो लाग्छ भन्दाखेरि मैले आफ्नो दृष्टिले के लाग्छ भन्दा यो संसारमा ट्रम्प आउनु पनि यो देशको भविष्यलाई प्रभुले त्यसलाई जिताइदिए जस्तो लाग्छ मलाई। किनकि त्यसलाई आउने बित्तिकै यो युएसएड भन्ने एउटा आपराधिक संस्थालाई चाहिँ बन्द गरायो नि।
यो अदालतले खुला गरिसकेको छ त्यो विषयमा।
तर अदालत होइन, नेपालको अदालतले खोल्यो होला, अमेरिका अदालतले खोल्यो होला, तर अमेरिकाको राष्ट्रपतिको जुन पावर छ नि त्यो पावरले उसले यसलाई चाहिँ बन्द गरिरहेछ।
एमसिसी पनि कार्यान्वयनमा आउनु पर्छ, अमेरिकन अदालतले खोलिसक्यो।
उसले चाहिँ जथाभावी हुन चाहिँ दिँदैन जुन किसिमले बात, किनकि उनीहरूको पनि अर्थको कुरा आइरहेछ यहाँ। त मैले के लाग्छ भन्दा तपाईँ हामी नेपाली जनताहरू जागृत भयौँ भने नेपाल अवश्य पनि परिवर्तित हुन्छ र शान्तिपूर्ण तरिकाले सत्ता हस्तान्तरण हुन्छ र हुनैपर्छ।
यो 603 राजा पालेर बस्ने देशको सामर्थ्य पनि छैन र देशलाई हामीले त्यो दिशातिर लैजान पनि दिनु हुँदैन।
तर तपाईँहरूको गतिविधि हेर्दा त्यस्तो देखिँदैन नि सर। जसरी तपाईँको अस्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन मास देखियो, पछिल्ला आन्दोलनहरूमा तपाईँको फितलो हुँदै गएको छ, झन्झन कमजोर हुँदै गएको छ। तपाईँहरूको कमान्डर जो तोकियो नवराज सुवेदी, उहाँमाथि प्रश्न चिन्ह उठिएको छ। अरूलाई युवा युवा भन्ने आफै 86 वर्षको बुढालाई ल्याएर चाहिँ हाम्रो कमान्डर बनाउने भन्ने ढङ्गका कुराहरू उठिरहेछन्। स्वीकार्य अवस्था छैन, चारैतिर मुख फर्काएर बसिरहेको छ तपाईँहरूको जो राजतन्त्र फर्काउने अभियानवालाहरू, तपाईँहरूमै केन्द्रित छैन नि त यो विचार, एउटै ठाउँमा केन्द्रित छैन नि।
तपाईँ माओवादी पार्टीमा जानुहोस् या नेपाली काङ्ग्रेसमा जानुहोस्, त्यहाँ पनि दुई धार छ, राजतन्त्र मान्ने नमान्ने। माओवादी केन्द्रमा पनि एक धारले नेपाल बचाउने हो भने राजतन्त्र स्वीकार्नुपर्छ भन्ने छ, नमान्ने पनि छन्। यो दुई धार तीन धार जहाँ पनि हुन्छ, जबसम्म सत्ता अभिष्ट छ। हाम्रो अभिष्ट देश छ, हाम्रो अभिष्ट देश भएकोले हामीहरू त्यो विषयमा एकजुट छौँ र त एक ठाउँमा उभिया छौँ। यहाँ अहिले पार्टी जस्तो स्थिति भए त हामी पार्टीको पछाडि लाग्थ्यौँ नि त, हामी पार्टी कार्यालयमा गएको छैनौँ नि। हामीले तपाईँहरूसित यहाँ कुरा गर्न खोजिरहेको छौँ कि तपाईँको माध्यमबाट हामी नेपाली जनतालाई के भन्नु पर्यो भन्दाखेरि नेपालको झन्डा मुनि एक हुनुहोस्, कुनै पार्टीको झन्डा पछाडि नआउनुहोस्। नेपालको चन्द्र सूर्य तपाईँ हाम्रो सबैको हो र चन्द्र सूर्यको पछाडि हामी एकजुट हुनुपर्छ। भोलिका दिनमा असल मान्छेलाई नेतृत्व ल्याउने भूमिका पनि तपाईँ हाम्रो हो। हामीले कस्ता मान्छेलाई चुन्छौँ? हामीले त्यही एक चोक्टा मासु, एक पोका रक्सी र 2000 रुपियाँमा भोट दिने नेचर छ हाम्रो भने फेरि भगवान्ले नै हामीलाई बचाउन सक्दैन। हामीले आफूलाई सुधारेर हामीले असल मान्छेलाई नेतृत्वमा ल्याउँछौँ भने भोलिका दिनमा बाध्य भएर असल मान्छेलाई मात्रै चुनिनुपर्ने स्थिति, टिकट दिनुपर्ने स्थिति आउँछ। त तपाईँ हाम्रो हातमा छ कि भविष्य।
नेपालमा आन्दोलन हुँदैछ, यो निश्चय हो। त्यो आन्दोलनले एउटै मात्रै निर्णय गर्दैछ, यो देशको राज संस्था पुनर्स्थापितै हुन्छ। संसारमा यस किसिमका आन्दोलनहरू यदा कदा फुटकर हरुवा गोरुको छेरुवा दाउ भने जस्तै जस्तै गरेर सरकारले आन्दोलन गर्ने गर्छ र जनतालाई खबरदार गर्छ। जनता भन्छ, ए सरकार त भ्रष्टाचारी होस्, त फटा होस्, त व्यभिचारी होस्, त बेइमान होस्, तेरा कारणले सत्याग्रह गरेको मान्छेको लास सद्गत भएको छैन, तैँले बेपत्ता पारेका मान्छेहरूको हिसाब किताब आएको छैन, तैँले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर विदेशमा लुकाएको हिसाब किताब आएको छैन, त्यो हिसाब किताब लिएन भनेर जनताले खोज्यो भने सरकार चुप लाएर बस्छ। अनि यो सरकारमा बसेका मान्छेहरू चाहिँ हामीहरू लामो समय पञ्चायतकालदेखि नै एउटा घटना हेर्ने गर्थ्यौँ। नेपालमा भुटानी शरणार्थी भनेको के हो भनेर हेर्ने गर्थ्यौँ। लामो समयसम्म त्यो भुटानी शरणार्थी कहिले पनि समाधान भएन। त्यो भुटानी शरणार्थी भनेको त अन्ततगत्वा नेपालका दलका सिन्डिकेट कार्यकर्ता रहेछन् नि। अहिले त यतिखेर आएर त भुटानले भन्थ्यो सरकारले, यी जनता हाम्रा होइनन्, यो तिम्रा हुन् भनेर भन्थ्यो। जब नेपालका सत्तारूढ दलका बहालवाला मन्त्री, बहालवाला सचिव, पार्टीका नेताहरू, भुटानी शरणार्थीका नेताहरू सबै मिलेर तिनीहरूलाई नेपाली बनाएर अमेरिकामा बेचिएपछि नेपालमा 2 करोडको चेक कान्तिपुरले छापेपछि खुलेको होइन र? सत्य त त्यही रहेछ नि। अनि बेच्ने चाहिँ को? बहालवाला गृहमन्त्री। पैसा कसले लियो? बहालवाला गृहमन्त्रीको श्रीमतीले। पैसा कसले दियो? दिनेले भन्छ गाडीको डिकीमा राखिदिएको छु है। अनि प्रमाण चाहिँ के भयो त भन्दाखेरि यो कमजोर भयो। अनि अदालतमा गयो, घुवा घुवा रोयो, घरमा पुलिस गिरफ्तार गर्न आउँछ, प्रमाण मुखा चपायो। यो दन्ते कथा हो, खैर दन्ते कथा नै मानिदिउँला। तर संसारमा अहिलेको 21औं शताब्दीमा उठिरहँदाखेरि, सर्वहारा पार्टीले कम्युनिस्टले शासन गरिरहँदाखेरि, हरेक जनता देशका नागरिकहरू मालिक हुन्छन् भनेर घोषणा गरिरहँदाखेरि, देख्दै नदेखेको कार्ल मार्क्स र लेनिनका भाषालाई यहाँ व्याख्या गरिरहँदाखेरि अनि तपाईँहरू भन्नुहुन्छ जिउँदै बसेको राजाको राज संस्थालाई मरेको मसानको नलीखुट्टा फुकेको होइन? अनि आर्यघाट बेचेर भाडा लगाएर बुढा सुब्बाका नामबाट पैसा उठाउनुपर्छ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ नि? नन्दप्रसाद अधिकारीको लास आज पनि मुर्दा घरमा हुनुहुन्छ, त्यसलाई के भन्नुहुन्छ नि? अहिले पनि गङ्गामाया अधिकारी वीर हस्पिटलको ओछ्यानमा सुतिरहनु भएको हुन्छ, त्यसलाई के भन्नुहुन्छ नि? अब जाउँ आन्दोलनकै औचित्यतिर। तपाईँहरूको फेरि प्रश्न आएछ भने यी सबै तमाम कुराहरू केही दिन अगाडि तपाईँहरूले हामीहरूले थाहा पाइरहेको, तपाईँहरूले समाचार सम्प्रेषण गरेको नेपालका बहालवाला प्रदेशका मन्त्री नेपालबाट जापानमा नि अलिकति मान्छे बेच्दिराखौँ न त भनेर जानुभएको हुनुहुन्थ्यो। जापानमा पुगिसकेपछि त्यहाँको एयरपोर्टले समात्छ, उहाँलाई फिर्ता गरिदिन्छ। उहाँलाई फिर्ता गरिदिइसकेपछि नेपाल सरकारको एयरपोर्टमा ओर्लेपछि नेपाल सरकारको पुलिसले उहाँलाई गिरफ्तार गर्छ, तर सरकार त उहाँहरूको थियो नि। नाकाको टुप्पामा आँची लागेको जस्तो घटना हुन्छ, होइन यो त हुँदैन, छोडिदिए अहिले भनेर भन्नुहुन्छ। भोलिपल्ट राजीनामा गर्नुहुन्छ, पर्सिपल्ट उहाँलाई मुद्दा चलाउने प्रयास गरिन्छ। त्यो मुद्दा चलाउनको लागिलाई सत्य र न्यायका खोजी अभियानका एकजना महासचिव डाक्टर ज्ञान बस्नेतले यो फौजदारी मुद्दा हो, यो माथि मुद्दा चल्नुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा लिएर जाँदाखेरि महान्यायाधिवक्ता कार्यालयले यो मुद्दा चलाउन मिल्दैन भनेर हटाइन्छ। यो घटना जानकारीमा छ। नेपालीहरू कहिलेसम्म भेडा बाख्रा बनाएर तपाईँहरू बेचिरहनुहुन्छ हो? यो सवाल पनि हाम्रो विद्रोह हो। अब रह्यो एमालेहरू, अहिले कहिलेकाहीँ हामीहरू सुन्ने गर्थ्यौँ एउटा पार्टीले आन्दोलन गर्छ जो पार्टी आफैमा सक्षम हुन्छ, एउटा पार्टीले आन्दोलन गर्छ जनजीविकाका मागलाई लिएर आन्दोलन गर्छ, तर अहिले त त्यो पनि छैन। सबै संसदमा बसेका अनि संसदमा बिल चाहिँ कस्तो बनाउनु पर्छ, अध्यादेश कस्तो बनाउनु पर्छ त भन्दा कोठी खोल्नका लागिलाई लाइसेन्स दिनुपर्छ है भनेर पार्टीको प्रमुख सचेतकले बोलिरहेका कुरालाई पार्टीहरूलाई मिलेर तपाईँहरू कुरा गरिरहनु भएको हुन्छ। कहाँनिरबाट हामी विद्रोहका कुरा बोल्थ्यौँ? अनि अहिलेको सत्तारूढ दलको पार्टीको नेता एकजना, अब म उहाँको नाम त लिन सक्दिनँ, नलिउँ किन अर्काको चरित्रमाथि त्यो गर्ने, त्यो भन्ने अर्कोको मान्छेको काम हो। मेरो पार्टीको अध्यक्ष अथवा अहिलेको बालवाला प्रधानमन्त्रीलाई यी महिलाले सेतो तिग्रा देखाए बापत सांसद खाइन् भनेर भने, भनाइ खाने पनि पार्टीको सभापति हो, अध्यक्ष हो, भन्ने पनि त्यही पार्टीको नेता हो। अनि त्यो विषयमा आन्दोलन हो त? होइन नि। मैले नबुझेको कुरो तपाईँहरू मलाई मिडिया मार्फतबाट बुझाइदिनुहोस्। होइन भने यो देश लगभग लगभग एउटा युगको अन्तिम चरणमा यो आइसकेको छ, यो अन्तिम चरणमा आइसकेको छ। यदा कदा वीरेन्द्र राजा 4 वर्षको हुँदाखेरि कता कता बेस्याखाना गएको समाचार अहिले भर्खर एउटा फुटकर विभिन्न दलका नेताहरूको चाकडी, गुलामी र चाप्लुसी गरेर सांसद हुन पाएका अश्लील शब्दलाई मात्रै संसदमा बोल्दाखेरि आफूलाई बहादुरी हुन्छ र मेरा यी शब्दले बजारमा हाइलाइट पाउँछ भनेर अज्ञानतावश इतिहास नपढेका तिनै विद्वान भनिएका व्यक्तिले यदाकदा उजागर गर्ने गर्दछन्। तसर्थ नेपालमा आन्दोलन हुँदैछ, यो निश्चय हो। त्यो आन्दोलनले एउटै मात्रै निर्णय गर्दैछ, यो देशको राज संस्था पुनर्स्थापितै हुन्छ। अब त्यस पछाडि के हुन्छ? राजाले सबै शासकीय अधिकार लिए भने त्यसको पनि विरोध हामीहरू हो, त्यो पनि होइन। जनताका छोराले शासन गर्छन्, जनताका छोराले शासन गर्छन्, त्यसका शासकीय स्वरूपमा त्यही किसिमको मानिसहरू आउँछन्। र हिजो पनि यो देशमा राज संस्था थियो, आज पनि यो देशमा राज संस्था छ। यस कारणले छ कि जहाँ पार्टी राजनीतिक दलहरू राज्य सत्ताको विरुद्धमा आन्दोलन गरिरहेका छन् भन्दा के का लागि भन्दा राज संस्थाको विरुद्धमा, त्यस कारणले पनि त राज संस्था त जिउँदै रहेछ नि। अब रह्यो मजेत्रो जस्तो बनाइएको संविधानको विषयवस्तुमा, यो संविधानले अपराधी चिन्दैन, यो संविधानले देशद्रोही चिन्दैन, यो संविधानले मान्छे मार्ने चिन्दैन। यो देशको संविधानले अहिले तपाईँलाई थाहा होला त्यो मुद्दा पनि लड्ने हामीहरूको एउटा टिम छ। म बाइ the way त्यो संस्थाबाट प्रतिनिधित्व पनि गर्छु। सत्य र न्यायको खोजी अभियान भन्ने एउटा संस्था छ, त्यो संस्थाले ललिता निवासको मुद्दा लडिरहेको छ, यो देशका बालवाला प्रधान न्यायाधीशहरूको विरुद्धमा मुद्दा लडिरहेको छ। सर्दु जलाधार भन्ने धरानको भेलटारको जग्गा निजी जग्गालाई सरकारले आफ्नो अधिग्रहण गरेर लिइसकेपछि फेरि अहिले निजी गरेर लगेको जग्गाको विषयमा गरिरहेको छ। अर्को सोलुखुम्बुको चाहिँ राष्ट्रिय निकुञ्जको जग्गामा लिएर गएर बिचमा 52 रोपनी जग्गा निजीको नाममा अदालतले लगेर दर्ता गरेको छ, त्यसको विषयवस्तुमा मुद्दा लडिरहेको छ। यी यावत चिजहरू भइरहेका छन्। यी यावत चिजहरूको विद्रोहको लागिलाई पनि यो देशमा राज संस्थाको एउटा अपरिहार्य भएर हामीहरूले पनि महसुस गरेका हौँ।
राजाले अब गर्ने के भन्दाखेरि यी काला करतुत गरेर मैले अहिले यतिखेर भनिरहँदाखेरि दुर्गा प्रसाईलाई पनि नेकपा एमालेकै नेता मानेर कुरा गरिँदा हुन्छ। ती भाइलाई उनीहरूकै पार्टीले टीका लगाएर केन्द्रीय सदस्य बनाएको पार्टीका नेता दुर्गा प्रसाईले केपी शर्मा ओलीको 32 अरब रुपियाँ कम्बोडियामा छ भनेर भने उनले त्यो आरोप लगाए या त्यो सत्य थियो, जे पनि एउटा अभियोग त लाग्यो। त्यो अभियोग लागिसकेपछि यो देशका प्रधानमन्त्रीले कम्तीमा यति आँट गर्नु भएन कि 5जना मान्छे चुस्त दुरुस्त एउटा चाहिँ टिम बनाएर बोलाएर चाहिँ यो कम्बोडियाको पैसाको विषयमा म माथि बात लाग्यो, यो चिजलाई खोजी पडताल गरेर सत्य तथ्य कुरो जे हो त्यो चिजहरू तपाईँहरू बजारमा ल्याइदिनुहोस् भनेको भए के बिग्रिन्थ्यो? आँट गर्नुभयो, दम थियो त्यति। अनि म ठ्याक्कै यसलाई पुष्टि हुने गरेर अर्को जवाफ दिन्छु। अहिलेको बहालवाला लोक यो के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने जुन छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संसदीय समितिमा गएर एउटा भनाइराख्नु भएको हुनुहुन्छ, नेपालमा घुसको सम्पूर्ण रकमहरू तेस्रो देशमा डिलिङ हुन्छ। नेपाल सरकारले खण्डन गर्नु पर्दैन त्यो कुरो हो र होइनमा? अनि विकल पौडेल र सुनिल पौडेलको हिसाब किताब के हो? यो मैले भन्ने कि राज्यले भन्ने? अनि क्यान्टोनमेन्ट, भुटानी शरणार्थी, गिरिबन्धु, यी तीन चारवटा मुद्दा उठाउने बित्तिकै किन भागाभाग हुन्छ, किन रातमरात सम्झौता हुन्छ? अनि राजा देउताका मन्दिरतिर गए भनेर भनेदेखि खबरदार भनेर राजालाई चोरौँलाई किन देखाउने? त्यो राजालाई होइन नि, लाखौँ मान्छेलाई देखाइदिएको हो नि। सत्य त यही हो। छातीमा दम छ नेताहरूको। आज ज्ञानेन्द्र राजाले हिँडेको जस्तो गरेर एक्लै कुनै मठ मन्दिरमा जाने तागत छ? कसैसँग त्यो तागत छ भने देखाउनु त। अगाडि र पछाडि पछुवा पुलिस सशस्त्र लिएर हिँड्नुपर्ने काम के छ? कोसँग भयभीत हो? जब नेपाली जनताका छोरा हौ भनेदेखि किन तिमी यति साह्रो भयभीत छौ? अब जानुहोस् तपाईँहरूलाई अर्को चरणमा। यो देशले कसरी धान्छ, कसरी गर्छ भन्ने कुरो अघि भर्खर यहाँ हाम्रो मभन्दा अगाडिका पूर्ववक्ताले राखेर गइसक्नुभयो। पशुपतिनाथमा भइरहेका आर्थिक क्रियाकलापहरू, अभिषेक भाइ पनि यहीँ हुनुहुन्छ, पशुपतिनाथमा भइरहेका आर्थिक अपराधहरू, त्यहाँभित्र भइरहेका घटनाहरू अथवा त्यहाँभित्रका उयोहरू तपाईँहरूलाई याद छ। धेरैजना भाइ बहिनीहरू हुनुहुन्छ, सम्झना तपाईँहरू गएर पढ्नु होला। थाई एयरलाइन्स जुन दिन स्थापना भएको, नेपालको आरएनएसी त्यही दिन स्थापना भएको। राजाको शासनकाल रहन्जेलीसम्म आरएनएसीको जागिर भनेको सबैभन्दा आकर्षक थियो, त्यहाँ बोनस खुवाइन्थ्यो। आज नेपालका एयरलाइन्स उडेर जहाँबाट अर्को ठाउँमा पुग्छ त्यहीँ ग्राउन्डेड हुन्छ। यसको जिम्मेवार को? आज ती पचासौँ उद्योग कल कारखाना कहाँ गयो? तपाईँ हामी सबैजना चिनी त खान्छौँ नि, खैर म खाँदिनँ, म सुगरको पीडित हुँ, तर चिनी त खान्छौँ नि। त्यो वीरगञ्ज चिनी कारखाना कहाँ गयो? आज महावीर पुनले एउटा उद्योग चलाउन सक्छु भनेर उनले किताब बेचेर अभियान चलाइरहँदाखेरि यो देशको राज्य सत्ताले के गर्यो? अघि भर्खर पूर्ववक्ताले भन्यो, दक्षिण एसियामा सबैभन्दा पहिला बत्ती बालेको देश नेपाल। नेपालमा आजभन्दा 30 वर्ष अगाडिसम्म टली बस चढ्थ्यो यहीँ माथितिरपट्टिको यो बानेश्वर त्रिपुरेश्वर सूर्यविनायक। तपाईँहरू पत्याउनुहुन्छ? खड्गवली भन्छन् मैले रोयल किनेर लिएर आएँ। म 2026 सालमा धरानमा जन्मेको, मेरो घर छेउमा रेल चल्थ्यो। तपाईँहरूले अहिले पनि त्यो रेल देख्नुहुन्छ, त्यो ठाउँको एक दुईवटा ठाउँमा अहिले पनि रेलवे लाइन भनेर बोलिन्छ, भाषा छ। अनि अनकन्टार संसारमा गएर जे गफ हाँकिदिए पनि हुन्छ। उखान टुक्काले देश चल्दैन, यो उखान टुक्काको भरबाट अब राज्य चल्दैन। र म यहाँबाट एउटा विनम्रतापूर्वक भन्छु, हामीहरूले हाम्रो देशको लागिलाई परिवर्तन गर्नका लागिलाई धेरै चिज चाहिँदैन। अघि यहाँ केही प्रश्न पनि आयो, फेरि पनि प्रश्न आओस् भन्ने एक्सपेक्ट पनि राख्छु है। र यो देशमा संसारमा एउटा मात्रै हिन्दू राष्ट्रको नेपाल हो। यहाँ क्रिस्चियनहरूको राष्ट्रमा क्रिस्चियनका व्यक्तिहरू राष्ट्रपति हुन सक्छन्, राजा हुन सक्छन्। बुद्धिस्ट राष्ट्रमा बुद्धिस्टका गुरुहरू चाहिँ ऊ हुन सक्छन्, धर्मका राजा हुन सक्छन्। नेपालमा हिन्दूको राजा हुन नसक्ने कुरो के छ?
संसारमा भएका बुद्धिस्ट र हिन्दूलाई मात्रै वर्षमा दुईपल्ट पर्व मान्न नेपाल आउने हो भने भारतको कुम्भको मेला नेपालमा 3 पल्ट लाग्छ। तपाईँहरू त्यो बजेट धान्न सक्नुहुन्छ? खालि भिखारी कुरा गरेर हुन्छ? खालि मोगन्त नारायण कुरा गरेर हुन्छ? अनि तपाईँहरू पेसा केमा खोज्नु भएको हुनुहुन्छ भने हरेक पार्टीको वर्गीय सङ्गठन छ मजदुर सप्लाई गर्ने, मेन पावर सप्लाई गर्ने। तपाईँहरूले कहिले प्रश्न गर्नुभएको छ यो पार्टीको आधिकारिक सङ्गठन हो भनेर? कहिले सोध्नु भएको हुन्छ? वेश्या खाना खोल्नका लागि पार्टीको प्रमुख सचेतकले संसदमा बोल्छ भनेदेखि तपाईँहरूले त्यसलाई दुई थप्पड हान्न सक्नु भएन? अनि भन्नुहुन्छ आमा दिदी बहिनी हो भनेर गीत गाउनुहुन्छ। तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ? तपाईँहरू काठमाडौँभित्र खुलेका अघोषित जे जति वेश्या खाना छन् यी पार्टीका दलालीहरूले चलाएका हुन्। च्यालेन्ज छ कसैसँग कुरा गर्ने? त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई तपाईँहरू के लिनुहोस् त भन्दाखेरि यिनीहरूका निधारमा चन्दन हुँदैन, यिनीहरूका निधारमा टिको हुँदैन, यिनीहरूको काँधमा जनै हुँदैन, यिनीहरूको रुद्राक्षका माला हुँदैन। तर बिक्री गर्नु पर्यो भने रक्तचन्दन नेपालको भूभाग भएर चाइना भेटिन्छ। 25 करोडको हिसाब कसको? किन बोल्दैन राज्य? खोज्नु पर्दैन। अरू देशमा ढुङ्गा गिटी बालुवा ट्रकले बोक्छ, यहाँ विदेशी मुद्रा बोकेर जान्छ ड्राइभर, मालिक छैन। अनि भन्ने ज्ञानेन्द्र चोर भनेर तपाईँहरू भन्नुहुन्छ। वाह क्या बात छ! सवाल त हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म भन्छु, म नेपालमा सम्भवतः पहिलो ढाका टोपी लगाएर अथवा नेपाली नागरिक भएर मेडिकल कलेज खोलेर हिँडेको योद्धा हुँ म। म भरतपुर बसेँ, नेपालगञ्ज बसेँ, पोखरा बसेँ, काठमाडौँ मेडिकल कलेज बसेँ, विभिन्न ठाउँमा बसेर काम गरेँ। जबसम्म नेपालमा उद्योगको ग्यारेन्टी हुँदैन तबसम्म युवाहरूको व्यवस्थापन हुँदैन। काम कहाँ दिनुहुन्छ? त्यसले गर्दाखेरि तपाईँहरूलाई अहिले यतिखेर कुरा गरिरहँदाखेरि चन्द्रगिरी हिल्स जाने अर्को गोरेटो बाटोमा नि बसेर त्यहाँ चन्द्र ढकालले पैसा उठाउँदै थियो। अहिले केही दाजुभाइहरू गएर मोटरसाइकलले गएर त्यहाँ होहल्ला गरिरहेका छन्, त्यहाँ तनावग्रस्त स्थिति बनाइरहेका छन्। उसको बाउको पेवा हो त्यो बाटो, अर्को बाटो केबुल कार चढ्यो भने उसले पैसा उठाउने हो, भयभरको त्यो डाँडा उसको हो। धोबी खोलाको जग्गा निजीकरण गरिएका छन्, सबै लगिएका छन्। भने यी सम्पूर्ण कुराहरूलाई चिरोफारो गर्नका लागि, यी सम्पूर्ण कुराहरूको अध्याय समाप्त गर्नका लागिलाई पनि यो चिज हो। तपाईँहरू आन्दोलनको तयारी गरिरहँदाखेरि तपाईँहरूको के छ? हामीहरू पूर्ण तयारी छौँ। हामीहरू यो ठाउँबाट पूर्ण तयारी छौँ। नम्बर 1, हामीहरू लगभग लगभग संविधानको तयारीमा छौँ। यति पनि तपाईँहरूलाई राखेँ। अब रह्यो नवराज सुवेदीजीको पनि प्रश्न अघि आयो, मैले जवाब दिन मिल्छ मिल्दैन, तैपनि मैले भन्नु राम्रो हुन्छ। नवराज सुवेदी अथवा अर्को अथवा अर्को मानिसको नामबाट नजाने, उहाँहरू सबैको साझा एजेन्डा दुर्गा प्रसाई अर्को नामबाट नजाने। जुन जुन चोकबाट नारा जुलुस गरेर सडकमा निस्किनुहुन्छ निस्किनुहोस्, एजेन्डा एउटै हो, राज संस्था पुनर्स्थापना। राज संस्था पुनर्स्थापना भएको भोलिपल्ट अथवा त्यही दिन राति यो देशका नेताहरू चाहिँ कहाँ जान्छन्? हालत त त्यो हो नि। अब अघि केही बेर अगाडि यहाँ अर्को पनि एउटा प्रश्न आयो, हाम्रा स्वामीजीले त्यो कुरोमा काहीँ अल्मलिनुभयो। हामीहरू एउटा टिमबाट बसेका हुनाले हामीले त्यस कुरालाई जवाफ दिनै पर्ने हुन्छ। अमेरिकाले बजेट दिन्छ कि दिँदैन भनेर हामी नेपाली बाँच्ने होइन, ढुक्क हुनुहोस्। भारतले खाना दिन्छ कि दिँदैन भनेर बस्ने होइन, चाइनाले दिन्छ कि दिँदैन भनेर बस्ने होइन। यी पाखुरा बजाउने हो, आफ्नै खेतबारी जोत्ने हो, यही कर्म गर्ने हो, यहीँबाट बाँच्ने हो। कहाँ दुनियाँमा हुनुहुन्छ? तपाईँको अमेरिकाको कुनै स्पोर्ट्स सु, कोरियनको कुनै स्पोर्ट्स सु भन्दा नेपालको गोल्ड स्टार कमजोर छ? मलाई देखाउनुहोस् त। नेपालको बाँसबारी छाला जुत्ता डुब्यो, तर नेपालको बाँसबारी छाला जुत्ता डुबिरहँदाखेरि अरू दसौँ छाला जुत्ता उग्रिएको किन देख्नुहुन्न? अनि बाँसबारी छाला जुत्ता त विनोद चौधरी, बसन्त चौधरीलाई 10 रोपनी खानाको लागि रहेछ नि। पर्खिनुहोस् केही दिन, सत्य र न्यायको खोजी अभियानले सिजी होम्सको नाममा गरिरहेको हाउसिङको ठाउँमा सार्वजनिक जग्गा कसरी मिचेर लगेको छ भन्ने कुराको केही दिन अगाडि होलीको दिन हाम्रो टिमले गएर त्यहाँ कागजात कलेक्सन गरेर लिएर आएको छ।
कहाँ हुनुहुन्छ तपाईँहरू? किन खोज्नुहुन्न यो कुरोहरू? हामीहरूलाई यो देशको प्रधानमन्त्री बन्नका लागि आतुर होइन, मन्त्री बन्नका लागि तपाईँहरूले भोलि हामीलाई त्यहाँ पनि देख्नुहुन्न, त्यो कुरो नि पक्का हो। तर यो देशको स्थिति आएन भने, यो देशको अवस्था परिवर्तन आएन भने यो किमार्थ परिवर्तन हुँदैन। त्यो परिवर्तनका लागि हामीहरूले युद्ध स्तरमा लागेका हौँ। हामीहरू यो र त्यो होइन। अहिले यतिखेरको लागिलाई एउटा मात्रै व्यक्ति, निर्विवाद व्यक्ति निस्किएको जगमान गुरुङ हो। जगमान गुरुङको नेतृत्व सही र स्वीकार्य छ। ऊ आदिवासी हो, ऊ जनजाति हो, ऊ पढे लेखेको प्रोफेसर हो, ऊ तान्त्रिक हो। कम्तीमा हिजो माओवादीले एउटा काम त गर्थ्यो नि, ए तँलाई यस्तो गरो, तँलाई उस्तो गरो, तँ दलित भइस। अभिषेक भाइ यहीँ हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ, पुरानो यही नयाँ बानेश्वरको एउटा मन्दिरमा सर्किनी दिदी पुजारी हुनुहुन्छ। हामीहरू गएर ढोगेर टिको लगाएर आएका छौँ, वरिपरिका बाहुनहरूलाई राखेर बसेका छौँ। आँट छ कुनै माओवादीको? तलमाथि पर कहाँ मन्दिरमा जाने टिको लगाउने भनेर भन्छन्, ल्याउने छैन। बाउ मर्छन्, मुठी उठाएर चाहिँ मासतिर आकाशतिर फर्किन्छन्, क्रिया गर्नु हुँदैन भनेर भन्छन्। अनि पिशाच र डङ्गिनीका कुरा उनीले गर्ने। तपाईँका बुवा आमालाई सोध्नुहोस् न, पिशाचको जन्म कतिखेर हुन्छ भनेर। जतिखेर घाटा कर्म हुँदैन। घटना त यही हो नि गाउँघरको। धामी भनेको के हो, बिजुवा भनेको के हो, तपाईँहरूका बुवा आमालाई गएर सोध्नुहोस्, त्यहाँबाट जानकारी पाउनुहुन्छ। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूबाट हामीहरू ओएल भएर बसेका छौँ। राज्य सत्ता हामीहरूका बागडोरमा आउँछन् भनेर होइन, राज्य सत्ता सम्हाल्न आउने व्यक्तिहरूको लागिलाई सहयोगी भएर बस्नका लागिलाई हामीसँग हुनुपर्ने न्यूनतम कुराहरू ज्ञानहरू जे जति छन् त्यसमा हामी ओएल छौँ। त्यसले गर्दाखेरि मैले यति भन्दै तपाईँहरूसँगबाट बिदा मागेँ। तपाईँहरूको कुनै प्रश्न छ भने प्रतीक्षा गरेँ।
जस्तै मलाई चाहिँ एउटा कुरा चित्त बुझेन, अब नेताहरूको बारेमा के के काण्ड के के काण्ड त्यो त छ होइन, यथावतै छ सबैको बारेमा।
भन्नु।
अनि एउटा राजाको विषयमा चाहिँ चित्त नबुझेको कुरा चाहिँ तपाईँले के भन्नुभयो, हिन्दू सहितको राज संस्था हामी ल्याउँछौँ भनेर भने, त्यसो भए अरू जात जाति के गर्ने, अरू धर्महरू जस्तै बौद्ध धर्मको बौद्ध राजा बन्ने भन्नुभयो, अनि अर्को क्रिस्चियनको क्रिस्चियन राजा बन्ने भन्नुभयो, यो त मिलेन नि त।
मैले भनिनँ,
होइन भन्नुभएको अघि भर्खर रेकर्ड छ।
होइन, मैले क्रिस्चियनको राजा बन्ने भनिनँ।
अनि त्यो बौद्धको बौद्ध राजा हुन्छ भन्नुभयो।
सुन्नुहोस्, तपाईँको रेकर्ड छ भने बजाउनुहोस्। क्रिस्चियन राजा मैले भनिनँ। सुन्नुहोस्, नेपाल वैदिक सनातनको भूमि राज्य हो। नेपालको ढुङ्गामा शालिग्राम भेटिन्छ। भारतमा नरेन्द्र मोदीले बनाइरहेको राम मन्दिरको जुन मूर्ति छ त्यो नेपालको मन्दिरको के अरे खोलाको ढुङ्गा हो। सुन्नुहोस्, नेपालको कोशीको सुनसरी जिल्लामा बारा क्षेत्रमा लगाएको मेलामा 50 लाख मान्छे उपस्थित भए। राजा ज्ञानेन्द्रको विषयवस्तुमा हिन्दू राजाको वैदिक सनातनी राष्ट्रको कुरो गरेँ मैले। वैदिक सनातनीभित्र उहाँ हिन्दू परम्परालाई उहाँले लिएर जानुभयो, तर उहाँले कुनै क्रिस्चियनलाई अवज्ञा गर्नुभएको छैन। इराकमा कुनै बेला 12 भाइ नेपाली मारिँदाखेरि नेपाल काठमाडौँभित्र धेरै मुस्लिम दाजुभाइहरूको घरमा आगजनी र तोडफोड भएको थियो। त्यतिखेर ती मुस्लिमका दाजुभाइलाई बोलाएर अङ्कमाल गर्ने नेपालका राजै थिए। राजाको दक्षिण ढोका खोल्दाखेरि सिधा सिया र सुन्नीको मद्रसा देखिन्छ अथवा मस्जिद देखिन्छ। त्यो मन्दिरमा उहाँ राजाले कहिले अन्यथा मानेको छैन। कुनै पनि हक म उसमा यो हज गर्न जाँदाखेरि मुसलमानहरूलाई हज गर्न जाँदाखेरिको परम्परा नेपालको राज संस्थाहरूबाट सुरुवात गरेको। अब जानुहोस् तपाईँ क्रिस्चियन, म आउँदैछु, तपाईँले क्रिस्चियनको कुरो उठाउनुभयो, तपाईँ बहिनी हुनुहुन्छ, माफ गर्नुहोस् मैले यो शब्द बुझ्ने भाषाको लागि राखेको। तपाईँलाई थाहा छ दाजु र बहिनीको बिचमा अवैध गर्भ जन्मिएर बच्चा जन्मिएर गाउँ छोडेर घरबाट हिँडेका तिनीहरूको धर्म एकताली गएर कोट्याइदिनुहोस् त। धनकुटाको पातलेबाट काकी र भतिजोको बिचबाट हिँडेका मान्छेको इतिहास गएर कोट्याइदिनुहोस् त, इलाममा गएर बसेका छन्। तपाईँ यस्ता किसिमका घटनाहरू खोजेर निकालिदिनुहोस् त। म 300वटा दिन्छु, मेरो समय आज लिमिट छ, 300वटा दिन्छु। मसँग 300वटा रेकर्ड गरेर राखेको छु। दुईजनाले गएर उसको भरतपुरको जुटपानीमा गएर सुसाइड गर्नुभएको छ, गाउँमा मुख देखाउन नसकेर। हो, तपाईँ हामीहरूको समाजको संस्कार के हो? हामीहरू दाजुबहिनी, जेठा बाउ र कान्छा बाउकै छोराछोरी सही, दाजुभाइका बिचका छोराछोरी सही, बाबुआमा घुम्न परदेश गए भने पनि दिदीबहिनी पनि सुरक्षित हुन्छन्, दाजुभाइ पनि सही हुन्छन्। मैले खोजेको संस्कार त्यो हो, समाज त्यो हो।
यसको अर्थ बलात्कार होइन। यसको अर्थ अहिले संसदले जुन प्रतिनिधित्व गरिरहेको छ वेश्यावृत्तिको कोठी होइन। मैले खोजेको समाज त हो। तपाईँ अहिले यहाँबाट जाँदाखेरि तपाईँलाई बहिनी भनेर नमस्कार गरेर गर्ने आदरभाव थियो। तपाईँलाई कसैले कुइनाले ठेल्दै आयो भने मेरो आँखाले देख्यो भने लडाइदिने हो केटोलाई। मैले खोजेको समाज त हो। अनि यदा कदा भन्ने गरिन्छ राजाका पालामा कन्या स्कुलहरू थिए। एकतालि पद्मकन्या स्कुल जानुहोस्, धरानको बालिका स्कुल जानुहोस्, पद्मकन्या कलेज जानुहोस्, विश्वविद्यालय जानुहोस्। इतिहास त यो हो नि। इतिहासलाई छोपेर अरू कुरा किन तोडमोड गर्ने? तपाईँहरू गुगलमा सर्च गर्नुहोस् त कुन कलेज कहिले खुलो भनेर। अब सोध्नुहोस् मलाई, यी पागलहरूले गरेको शासनकालमा एउटा कलेज खुलेको मलाई देखाइदिनुहोस् त। एउटा कलेज सरकारले खोलो अनि भयो।
ज्ञानेन्द्रले पनि खोले होइन नि त, त्योभन्दा अगाडिका राजाले खोले हुन्। अब ज्ञानेन्द्र
ज्ञानेन्द्र त आइपरे, एउटा राजाको अवसान पछाडि आइपरेको राजा त हो नि, त्यसलाई निरन्तरता दिने, त्यसलाई बन्द गर्ने।
अब यो राजालाई हामीले निरन्तरता दियौँ रे होइन, अब यसको शाखा सन्तान मात्रै राज गर्ने होला नेपालमा, आम जनता के गर्ने?
शाखा सन्तान भनेर मलाई अहिले त्यहाँ अनुबन्धित नगरिदिनुहोस्, अनुबन्धित नगर्नुहोस्। शाखा सन्तानको विषयवस्तुमा पहिला तपाईँ यो त यसमा आउनुहोस्, तपाईँ एग्री हुनुभयो त राजा ज्ञानेन्द्रको शासन स्थापित भयो भनेर मलाई यो जवाफ दिनुहोस् त। तपाईँ यहाँनिर राजा ज्ञानेन्द्रलाई स्थापना गऱ्यौँ भनेर तपाईँ एउटा कमिटमेन्ट बोल्नुहोस् त। हामी आज लडाइँ राजा ज्ञानेन्द्रमै छौँ। अब नन्दप्रसाद अधिकारी जस्तो सत्याग्रह गर्दा गर्दै मर्नु पर्दैन, त्यो कुराको ग्यारेन्टी गर्नुहोस् त। अबदेखि संसदमा वेश्यावृत्तिका लागिलाई लाइसेन्सको आवाज उठ्दैन, त्यो कुराको ग्यारेन्टी गर्नुहोस् त। अबदेखि गौशालाको पेरिफेरीमा भारतीयहरू मानिसहरू आएर कोठी चलाउन पाइने छैन, त्यो कुराको ग्यारेन्टी गर्नुहोस् त। अब उपरान्त यो देशको भूभागभित्र गाई काटेर खान पाइने छैन, त्यो कुराको ग्यारेन्टी गर्नुहोस् त। बाँकी कुराको ग्यारेन्टी म गरिदिन्छु। कानुनी राजबाट जान्छु, नियम मान्छु, संविधान मान्छु, कानुन मान्छु। इतिहास त यो हो नि। राजा भनेको ज्ञानेन्द्रले एक्लै आएर सबै कुरो गर्ने हो र? होइन नि। त्यहाँभित्रका ती पार्ट्सहरू, त्यहाँभित्रका लुम्सहरू त हामीहरू जस्तै अरू मानिसहरू, तपाईँहरू जस्तै, तपाईँहरूले सूचना दिनुहुन्छ कसैले फटाइ गरेको, त्यसको उप कानुनी कारवाहीमा अथवा त्यसको लागि दण्डित गर्ने व्यवस्था के हो भन्ने कुरोमा हामीहरू दौड्ने विषय हो नि। जम्मै ज्ञानेन्द्र आफै आएर लौरो लिँदै काहीँ काम गर्ने हो र? मैले त त्यो बुझेको छैन।